संयोजकहरू तपाईँहरू चाहिँ कतिजनाको टोली जानुभएको थियो श्रीलङ्का?
हामी टोटल 6 जना छौँ।
6 जना जानुभएको थियो। के भयो कार्यक्रम खास? यहाँ त बाहिर त यहाँ त कस्तो भन्यो भने प्रचण्ड भाग्यो भनेर पो हल्ला गर्दै थियो त यहाँ त।
त्यो चाहिँ हात्ती लम्किँदैछ, चाहिँ के जाति चाहिँ बोक्दैछ भने जस्तो स्थिति हो। हामी आफ्नो अभियानमा अगाडि बढिरहेका छौँ। अब कसैले त्यो बोक्छ त्यसलाई के को संज्ञा दिने?
नेपालमा यस्तो हल्ला पनि हुँदो रहेछ है मान्छेहरू, बाबा अचम्मको समाज भएको छ नि अहिले। कागले कान लगायो भन्दा नि अहिले कान थाम्ने होइन, कागको पछि दौड्ने अवस्था बनाएको छ हेर्नुहोस्।
होइन, यो सुनयोजित के चाहिँ स्वार्थले लिप्त भएको, आफ्नो स्वार्थ चाहिँ पुरा गर्न सकिन्छ कि भन्ने एउटा सानो गिरोहले चाहिँ चलाएको हल्ला हो। त्यसको इन्ट्रेस्ट केही पऱ्यो जस्तो मलाई लागेको छ।
अब यो बाहिर मान्छेहरूले चर्चा गर्न थाले, जस्तो अहिले श्रीलङ्कामा तपाईँहरू जानुपर्ने परिस्थिति किन आयो? किनभने साउथ एसियामा तपाईँ हेर्नुहुन्छ भने नेपालमा अहिले नेपाल साउथ एसियापछि अलिकति श्रीलङ्कामा पछिल्लो समय कम्युनिस्टको सरकार छ। अन्य ठाउँमा हेर्नुभयो भने त कम्युनिस्टहरूको त अवस्था नाजुक छ। हाम्रै छिमेकी भारतमा तपाईँहरू यसपटक त्यहाँ जानुभयो समाजवादी कार्यक्रमका लागि, समाजवादी पार्टीले बोलाएर, के हो त खास किन जानुभयो तपाईँहरू?
होइन, यो चाहिँ IPA Asia, International People's Assembly भन्ने चाहिँ एउटा ग्लोबल नेटवर्क हो। त्यसको एसिया च्याप्टर, जसको नेतृत्व म आफैले गर्दछु। एसिया च्याप्टरले चाहिँ एसियामा चाहिँ एउटा जुन अमेरिकी साम्राज्यवादको चाहिँ एउटा विद्युत दृष्टिकोण रहेको छ, त्यसको विरुद्धमा चाहिँ एउटा चाहिँ डायलग प्रोग्राम हो। र त्यसलाई चाहिँ हामीले ह्यान्ड्स अफ एसिया, एसियाभित्र चाहिँ गिद्धे नजर नलगाऊ, एसियालाई चाहिँ नचलाऊ, एसियालाई नछाऊ भन्ने हिसाबले हामीले चाहिँ एउटा एसियाभरका एउटा पेट्रियोटिक, डेमोक्रेटिक, लेफ्टिस्ट फोर्सको चाहिँ एउटा ग्यादरिङ गरेको हो।
तपाईँहरू श्रीलङ्का जानुभयो, यहाँ प्रदेशमा सरकारहरू गार्लाम गुर्लुम ढले, अब के हुन्छ लाग्छ तपाईँलाई प्रदेशमा?
होइन, हामी त क्लियरै छौँ नि। अब पहिला सत्तारूढ दलको रूपमा रहेको नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्नु, हाम्रो चाहिँ सद्भाव त्यही नै छ। अब उनीहरू मिलेनन् भन्ने त्यो बुमऱ्याङ एउटा चाहिँ गतिहीन अवस्थामा राख्नु पर्दैन, हुँदैन। त्यसपछि हामी सोच्ने कुरो हाम्रो चाहिँ अहिले सत्तामा जाने तुरन्तै चाहिँ फेरि चाहिँ त्यो फोहोरी खेलमा हाम्रो चाहिँ त्यति इन्ट्रेस्ट छैन।
तर यो जुन अहिले पछिल्लो समय देखियो नि प्रदेशहरूको सरकारको अवस्था, कङ्ग्रेसका नेताहरूले भनिसक्नु भएको छ गगन थापा र विश्वप्रकाशले, हामी यथास्थितिमा अब एमालेसँग सहकार्य गर्दैनौँ, गठबन्धन गर्दैनौँ, 10 वर्ष गरेर हामीले गल्ती गऱ्यौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। मैले हिजो मिन विश्वकर्मासँग टेलिभिजन संवादमा उहाँले भन्दै हुनुहुन्थ्यो, के अरे गगन र विश्वप्रकाशले चाहिँ ध्वस्त बनाए, हामी चाहिँ नयाँ परिस्थितिबाट हिँड्यौँ भने नेकपा एमाले र हाम्रो बिचमा नयाँ समीकरण हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। तत्काललाई चाहिँ एमाले र नेकपाको बिचमा अर्थात् ओली र प्रचण्डको बिचमा चाहिँ नयाँ सहकार्य हुँदैछ भनेर पनि बाहिर चर्चा छ, के उहाँहरूको बिचमा संवाद सुरु भएको हो?
होइन, एउटा वामपन्थीहरूको हिसाबले, कम्युनिस्ट पार्टीको हिसाबले वामपन्थी शक्तिहरू मिल्नुपर्छ भन्ने चाहिँ आम जनसमुदायको एउटा चाहिँ सद्भावको कारणले पनि कम्युनिस्ट पार्टीहरू मिल्नुपर्छ। मिल्नुभन्दा अगाडिका पूर्वाधारहरू मिल्ने पार्टी मिल्नै नसके पनि कार्यगत एकता गरेर जानुपर्छ। यो एउटा सैद्धान्तिक पाटो हो। त यो सैद्धान्तिक पाटोमा अब केही धेरै हदसम्म नेकपा एमाले चिप्लिएको छ र हामीलाई पनि एउटा सङ्कीर्णतावादले काम गरेको छ। राजनीति सङ्कीर्णतावाद र अहङ्कारवादले अगाडि बढ्दैन। राजनीति ठोस परिस्थितिको ठोस विश्लेषण हो। हामीले चाहिँ अहिलेको परिस्थितिले चाहिँ हिजो यो चाहिँ जति नै सुकै उ गरे पनि, जनादेशबाट प्राप्त गरे पनि भने अहिलेको सरकार एउटा चाहिँ मेनिपुलेटेड सरकार हो, एउटा चाहिँ शक्तिले चाहिँ ब्याकिङ गरेको सरकार हो भन्ने कुरो त दलाई लामाको जन्मोत्सवदेखि लिएर एउटा जुन ढङ्गले चाहिँ एक चीन नीतिको विरुद्ध चाहिँ सरकार प्रस्तुत भइरहेको छ, त्यसले त अमेरिकी चलखेल बढेको कुरो त दिनको घाम जत्तिकै छर्लङ्गै छ नि। अब यसलाई बुझ पचाएर अब नेपाली जनता चाहिँ मौन बस्न सक्दैन। नेपाली जनता चेत बस्नु
तपाईँहरू एमालेसँग एकता सहकार्यका निम्ति पार्टीभित्र माधव नेपाल र प्रचण्डको बिचमा के छ? जस्तो अब झलनाथ खनाल पनि यसमा चाहिँ अलिकति पोजिटिभ हुनुहुन्छ कि के हुनुहुन्छ, तपाईँले के बुझ्नु भएको छ तीन नेताको बिचमा?
होइन, उहाँहरू धेरै लामो समयदेखि दशकौँ, 50औँ वर्ष, 60 वर्ष चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ समर्पित हुनुभएको, त्याग र बलिदान गरिदिनु भएको व्यक्तित्वहरू होइन। र सानसाना सानसाना कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गरेर चाहिँ एउटा विशाल पार्टी बनाउनु भएको नेताहरू हो। र त्यस कारण उहाँहरूले कम्युनिस्ट एकता होइन, विरोध गर्नुहुन्छ त्यस्तो लाग्दै लाग्दैन। त्यो एउटा बाहिर फैलिएको हल्लामा
भने एमालेसँग सहकार्यका निम्ति या नयाँ गठबन्धनका निम्ति प्रचण्ड र माधव नेपालको बीचमा सहमति भइसक्यो?
सहमति भयो भने त सार्वजनिक भइहाल्थ्यो। सहमति भएको छैन, सहमति
हिजोको छलफल, हिजोको भेटघाटमा के कुरा छलफल भयो लाग्छ तपाईँलाई?
हाम्रो पार्टी छलफलको क्रममा छ, सहमति गर्नुपर्छ भन्ने मान्यता राख्दछ होइन। अब त्यो सहमति गर्ने नगर्ने भन्ने कुरो त केपी ओलीजीले भन्ने कुरो हो।
केही प्रदेश बाहेक तपाईँहरूको म्याक्सिमम प्रदेशमा चाहिँ सरकार बन्दैछ एमाले र नेकपाको।
नेकपा
अब त एकता पार्टी एकतासम्म पनि जाने कि भन्ने विषयमा पनि तपाईँहरूको भित्र बहस पनि चल्छ। अर्को बहस पनि छ, नेताले अब विश्राम लिनु पर्यो, ओली प्रचण्ड माधव नेपालले नयाँ पुस्ताले लिनु पर्यो भन्ने छ। यसमा तपाईँको धारणा के हो?
राजनीतिमा चाहिँ विश्राम भन्ने शब्दलाई मैले पटक्कै विश्वास गर्दिनँ होइन। मैले जब चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ पार्टी सदस्यताको चाहिँ शपथ ग्रहण गरेको थिएँ, मैले एक थोपा रगत छउन्जेलसम्म चाहिँ म क्रियाशील हुन्छु भन्ने हुनाले अब यो उमेरको आधारमा विश्राम लिनुपर्छ भन्ने होइन। जहाँसम्म नयाँ नेतृत्वलाई स्थापित गर्नुपर्छ भन्ने चिजमा सहमति हो। उहाँहरूले विश्राम लिएर नयाँ नेतृत्व स्थापित हुन्छ जस्तो लाग्दैन। सबैको समन्वयात्मक एउटा चाहिँ बिलो 40 जसलाई हामी युवा भन्छौँ होइन, 40 वर्ष मुनिका, त्यसपछि 40देखि 60का को एउटा चाहिँ समूह हुन्छ। त्यसपछि प्रौढहरूको पनि राजनीतिमा आवश्यकता चाहिँ हुन्छ। उनीहरूको निर्देशन, उनीहरूको गाइडलाइन, उनीहरूका अनुभवहरूले युवा पुस्तालाई ऊर्जा दिन्छ।
त्यो जेनजी आन्दोलनले तपाईँहरूलाई सचिनुहोस् भने होइन, तपाईँहरूको नेतृत्व भएन, तपाईँहरू यो नेतृत्वबाट नयाँ भएर आउनुहोस् भने हो कि हो नि त त्यो आन्दोलनले?
होइन, हामी बिग्रेकै छैनौँ, त्यसमा चाहिँ कुनै कुरो हुनै होइन। कसैको षड्यन्त्रको चाहिँ हामीले थाहा पाएनौँ, यो चाहिँ स्पष्ट हुनु पर्यो।
तपाईँ आज क्लियर भन्नुहोस् त, तपाईँ एमाले अध्यक्ष ओलीलाई भोलि एकता भयो भने अध्यक्ष मानेर जान तयार हो?
व्यक्तिमा नजानु न, व्यक्तिमा नजानु। एकताको पक्षमा चाहिँ कोही उभिन्छ भने त्यसलाई अस्वीकार गर्नुपर्ने कुरो होइन, तर रियलाइजेसन हुनु पऱ्यो कि हिजो हामीले के गरेका छौँ होइन, हिजो हामीले गरेका चिजलाई चाहिँ सेवावलोकन गरेर समीक्षा गरेर चाहिँ अनि अब त्यस्ता गल्तीहरू, त्यस्ता कमजोरीहरू चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ स्वीकारोक्ति हुन्छ भने व्यक्तिमा हामी चाहिँ केन्द्रित हुँदैनौँ। अब के तपाईँले प्रचण्डको नेतृत्व किन भन्नुहुन्न त होइन, केपीको नेतृत्व स्वीकार गर्नुहुन्छ भन्ने कुरो हो। यही चिज प्रचण्डको नेतृत्व स्वीकार गर्नुहुन्छ भन्ने कुरो चाहिँ पनि अगाडि आउँछ नि। त्यस कारण नेताहरूलाई व्यक्तिमा चाहिँ केन्द्रित नगरौँ।
होइन, तपाईँहरूले दोष दिएर पार्टी विभाजन गर्नुभयो भने त तपाईँहरू पार्टी अलग गरेर गए होइन, विद्रोह गरे होइन।
नेतृत्व प्रचण्ड नेतृत्व
बलराम सर, तपाईँहरूले पार्टी एमाले ब्रेक गरे होइन भने
ब्रेक गरेनौँ, हामीले विद्रोह गरेको हो। पार्टी ब्रेक त उहाँहरूले गर्नुभएको नि।
त्यही त मैले भने, विद्रोह गर्नुभयो, तपाईँहरूले ब्रेक गर्नुभयो, कारण के हो त भन्दा ओलीजीलाई तपाईँहरूले दोष दिएर बाहिर निस्केको होइन भने।
ओलीजीको अहङ्कार, गैर मार्क्सवादी चिन्तन अनि चाहिँ I am above the state, I am above the party भन्ने चाहिँ जुन सोच हो त्यसको विरुद्ध विद्रोह गरेको। ती चिजहरू I am above the party भन्ने सोच केपी ओलीमा रहन्छ अहिले भने अहिले पनि एकता हुँदैन होइन। जनवादी केन्द्रीयताको र एउटा चाहिँ सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारीको कुरो हुँदैन भने अहिले पनि एकता हुँदैन। आधारभूत सैद्धान्तिक पक्षमा समझदारी नभइकन पार्टी एकता हुँदैन, त्यो क्लियर नै हुनुपर्छ। तर हामी पार्टी एकताको पक्षमा छौँ।
बलराम सर, जस्तो अहिले यो जुन भद्रगोलको अवस्था र एउटा भनौँ न प्रदेशको जुन अवस्था देखिएको छ, यसले मान्छेहरूमा एक किसिमको बहस ल्याएको छ, प्रदेश आवश्यक छ र भन्ने छ। जस्तो रासपाको प्रतिवेदनलाई पनि हेर्नुहुन्छ भने अब यो संरचनालाई के गर्ने, अब अहिले एउटा कार्यदल भनौँ या बहसपत्र पनि उहाँहरूले जुन सरकारलाई सुझाव दिनुभएको छ त्यसमा पनि सङ्घीयताको पुनर्संरचना पुनर्विचारको विषयलाई अगाडि बढाइएको छ। के प्रदेश आवश्यक छ हामीलाई?
होइन, नेपाल एक राष्ट्रको ऊ हो। अब त्यस कारण प्रदेश आवश्यकता छ कि छैन भन्ने चाहिँ अपन एउटा चाहिँ छलफलको विषय बन्न सक्छ। अहिलेको हाम्रो संविधानले चाहिँ प्रदेशको चाहिँ अवधारणा अगाडि राखेको छ र यो संविधान को संशोधनको प्रक्रिया सम्बन्धमा छलफल होला र त्यतिखेर आफ्नो प्रतिक्रिया दिउँला। हाम्रो चाहिँ जनादेश अनुरूप निर्वाचित संविधान सभाले जुन चाहिँ संविधान बनाएको छ त्यसमा चाहिँ प्रदेशको अवधारणा छ, त्यसलाई मानेर।